तर फाइट त दामी थियो नि हैन? पचापच फाइट परेको थियो क्या।
पऱ्यो होला, अब पहिले पऱ्यो होला।
तर अहिलेको फाइट जुन छ नि त्यो नेपालको टपरै फाइट मध्ये एक थियो क्या तर हैन? बाजेलाई देख्नुभयो क्या, तर फाइट एकदम बबाल लाग्यो क्या मलाई त आम्मा। हे गाइज नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ एपिसोडमा। आज साथीहरू भ्लग पनि यहीँबाट स्टार्ट भइदियो भनेपछि यहीँबाट होइन, जस्ट आज चाहिँ म कहाँ जान आँटेको भनेपछि आज पनि यस्तो बबालै काम परेको छ नि त हाम्रो। सो गाइज यताको रोड चेकआउट गरौँ है त। यो चाहिँ नयाँ तरिकाको हाम्रो एउटा रोड भन्छ। सो अब अगाडिको रोड देखाउँदै लान्छु म हजुरहरूलाई, किनकि आज साइकल राइड हो नि त गाइज होइन। सो आज चाहिँ साइकल राइड गरिसकेपछि हामी कहाँसम्म पुग्छौँ त्यो त मलाई थाहा छ नि त त्यो होइन। ओहो जाडो पनि यति छ, घाम पनि यति छ, कुरै नगरौँ, स्पेसियल छ नि त। ओ यो चेप्यो अब, ओइ यस्तो छ यार मारो, यसलाई चेपेपछि त लगभग लगभग 5000 रुपियाँ जति त तिर्नुपर्छ होला सायद, जडिमाना हो नि त होइन। जडिमाना गाई जडिमाना तिर्नै पर्छ हामीले, नतिरेपछि त फेरि हामीले धोबी पिटाइ पनि हुनसक्छ यहाँनिर, तिर्नुपर्छ नि त। यो के हो अगाडि बोइलर फारम रहेछ, बोइलर। जस्ट यो बोइलरलाई मारेर खाइदिए पनि बाल हुन्थेन, तर पनि हाम्रो त्यो होइन नि त, अब हाम्रो नभइसकेपछि हामीले मार्न पनि पाइँदैन। तपाईँहरूको यो नेपाली च्यानलमा के भन्छ ठ्याक्कै भ्युज पनि आउँदैन नि त कम, अनि किन आउँदैन भनेपछि त्यो चाहिँ माइकको quality plus video quality plus entertainment plus comedy टाइपको छैन नि त। यो चाहिँ एकसोरै हो नि त। यस गाइज, एकसोरै हुनेको कारणले आउँदैन भ्युज, त्यो मलाई थाहा छ। तर गेमिङ च्यानलमा पनि खासै हामीले त्यस्तो केही मेहनत हान्दैनौँ, तर पनि त्यो च्यानलमा भ्युज आउँछ नि त। अनि कुरा त त्यही च्यानलको उठ्ने हो नि त होइन। आज कुन बार रहेछ ठ्याक्कै ठ्याक्कै याद भएन मलाई कुन बार रहेछ भनेर। So I am very excited like guys. Guys यतातिर भ्यू चेकआउट गरौँ है, घाम पनि उताबाट लागिरहेछ भनेपछि घामको केही न केही त के भन्छ उत्पातै छ है, घामको मौसममा उत्पातै भयो है, उत्पातै। आज ऱ्यान्डम गोल कसैलाई मिल्दैन क्या, अस्ति त टिप हानेकै थियौँ हामीले होइन। सो आज चाहिँ टिप हान्न पाइहाल्ला जस्तो पनि मलाई लाग्दैन, किनकि गाइज पाइँदैन नि त होइन। सो त्यही भएर गाह्रो हामीलाई नै छ होइन त। सो फेरि यस्तो ट्रकले चेप्न सक्छ नि त, चेपेपछि फेरि हामीलाई समस्याहरू हुन्छ, तर पनि हामीलाई बाल भएन आज गाई छैन। हामीले त्यो तपाईँहरूलाई एउटा गाइडमा हानिदिइहाल्छु होइन, हान्ने टाइममा त हानिहाल्नुपर्छ, किनकि इन्टेलको i5 को 10 जेनेरेसन CPU होइन, त्यो सिपियुमा हाम्रो जुन गेमिङको लागि ग्राफिक कार्ड छ नि त, त्यो गेमिङको लागि ग्राफिक कार्ड थप गर्दा क्या ठ्याक्कै त्यसमा चाहिँ कतिसम्म थप गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ क्या तपाईँहरूलाई? तपाईँहरूलाई कति जस्तो थप गर्दा गेमिङको लागि बेस्ट हुन्छ होइन? 100 FPS भन्दा माथि जाओस् होइन, गेम कुनै पनि गेम खेलेपछि 100 FPS भन्दा माथि जाओस् प्लस होइन 1080p मजाले खेल्न सकोस् होइन, बिना ह्याङको बिना ल्यागको अल्ट्रा सेटिङमा, त्यसको लागि चाहिँ कुन ग्राफिक कार्ड बेस्ट होला जस्तो लाग्छ तपाईँहरूलाई है त, कमेन्ट चाहिँ हान्नु होला। बाँकी RTX 3060 हालेपछि के समत हुन्छ भन्ने म अलि कन्फ्युजमा परिरहेको छु, तर त्यही हालेपछि चाहिँ ठिक ठिकै होला जस्तो छ होइन त। गाइस म एउटा कुरा हजुरहरूलाई ठ्याक्कै भन्न बिर्सेको होइन, लाइक ऊ त्यो एउटा एक्स्ट्रा पार्क जस्तै देखिरहेको छ नि यता साइडतिर। यस गाइस एक्स्ट्रा त्यो घुम्ने जस्तै त्यो पार्क जस्तै देखिरहेको होला होइन तपाईँहरूलाई, यतातिर साइडतिर छ नि त। हो त्यो घुम्नेवाला चाहिँ सेम गाइस टिकापुर पार्क जस्तै छ क्या, सेम कैलालीको टिकापुर पार्क। टिकापुरलाई कैलाली भन्छ जस्तो लागिरहेछ, ठ्याक्कै याद भएन, त्यो त गुगलमै हेर्नुपर्छ। तर भन्छ जस्तो पनि लागिरहेको छ क्या मलाई। बाढी मालिका उद्योग भनेपछि के गर्छ केटाहरूले, झस्काइदिन्छ त यार, यस्तरी ब्रेक हान्छ मुला सागरले। सो साथीहरू होइन, आज हामी कहाँसम्म पुग्छौँ त्यो त मलाई ठ्याक्कै याद भएन। अब घर जाने बाटै यता छ भनेपछि यतै जानुपर्छ होइन त। यो के हो, विकास हानिरहेको छ क्या होइन। सो राम्रो राम्रो एकदम राम्रो काम गरेर आएको रहेछ, यस्तो त गर्नै पर्यो नि त होइन। यो चाहिँ सोसल वर्क भन्छ है त यसलाई, कतिलाई थाहा होला कतिलाई थाहा छैन होला, बट यसलाई चाहिँ ठ्याक्कै सोसल वर्क नै भन्छ। किनकि यस्तो यस्तो काम गर्नु भनेको एउटा भाग्यमानीको कुरा हो। प्लस रोड पनि भेरी डेन्जरस, प्लस एकदम राम्रो रोड छ नि त। यतातिरबाट चाहिँ क्वालिटी पनि आउँथ्यो होला कि नै। ओ यस्तो बबाल के महाकसम बाइक, तर त्यो मेरो बाइक होइन नि त, समस्या त त्यहाँनिर छ। लम्कीमा पनि बहुमुखी ठुलो क्याम्पस छ भन्ने सुनिरहेको थिएँ। त्यो क्याम्पस हेरिदिनुपर्छ क्या यार आज, हामीले त्यहाँ एडमिसन त हान्नै पऱ्यो होइन। छिरो आज जाडो थियो नि त गाइस, त्यही भएर यस्तो मैले हुलिया आफ्नो हुलियालाई आफैले चेन्ज हानिदिएँ, किनकि आज जाडोको मौसम यस्तो थियो होइन, जाडोको कारणले हुलियालाई चेन्ज हानिदिएँ मैले। आमामा लास्टै चाइ लभर त डेफिनेटली थियो, तर चाइ त हान्ने विचार थियो होइन, तर बिहान बिहान चाइ त कसले बनाउनु नि त। होटलमा हुन्छ, होटलमा पैसा छ होला, जा जा जा, तैँले त युट्युबबाट टन्नै सो तैँले त युट्युबबाट पनि पैसा टन्नै कमाइसक्यो होला छैन भनेर धेरैले सोचिराख्नुहुन्छ होला। नो गाइज यार, तपाईँहरूले सातो पातो उडायो यार, तपाईँहरूले साथ सपोर्ट दिएर त हाम्रो च्यानलमा जे होस् 1K subscribe त हानिसक्यौँ, तर साथीहरू होइन ठिक ठिकै सपोर्ट पाइरहेछौँ भनौँ न, त्यति हार्डेस्ट सपोर्ट पनि छैन, त्यस्तो स्ट्रङ सपोर्ट पनि छैन, mid range support in my YouTube family. Yes guys, mid range support नै पाइरहेको छौँ। अहिले हामी त्यो लम्कीको जुन बहुमुखी क्याम्पसमा कुरा हान्न गइरहेछौँ क्या, के मेरो त्यहाँ एडमिसन हुन्छ, के म त्यहाँको लायकको छु भन्ने हाम्रो प्लान छ क्या। के म त्यो लम्की बहुमुखी क्याम्पसको अलि पढ्ने जस्तो लायकको छु कि छैन, आफैलाई यहाँ समस्या भइरहेछ, छु कि छैन भन्ने आफैलाई पुरै कन्फ्युजमा परिरहेको छु क्या म। ठ्याक्कै त्यहाँ गएर कुरा सुरा हान्नुपर्छ होइन। सो साथीहरू अब हेर्नुपर्छ त्यसको लागि त मजै आइरहेको छैन। म जस्तो मान्छेले पनि भ्लगिङ गर्ला र भने आफै कन्फ्युज परिरहेको छु क्या यार म मागेको छ्या। म जस्तो मान्छेले भ्लगिङ गरेर होइन भ्लगरमा केही गर्न सक्ला र भने गाइस यस्तो मेरो मुख हेर्नुहोस् है त, केही छ मेरो लाइक त्यस्तो? मेरो फेस राम्रो छ? झन्नै ठोक दिएको महासाला बसले। मेरो फेस राम्रो छ, म भ्लगिङमा केही गरौँला भन्ने तपाईँहरूलाई केही लाग्छ गाइस? आफैलाई हेरेर मेरो मुख त कस्तो होला भन्ने पनि हुन्छ क्या। गाह्रो छ गाइज, गाह्रो छ। म जस्तो मान्छेले भ्लगिङ कसरी गरिरहेछ क्या यार, कसरी सक्ला भन्ने पनि हो क्या यार, कसरी गर्ला भन्ने पनि छ र कसरी सक्ला भन्ने पनि छ क्या। यहाँनिर कन्फ्युज त दुइटै किरेट हानिदिरहेको छ मलाई, यतातिर यता दाहिने दिमागले पनि त्यही हानिदिरहेछ, देब्रे दिमागले पनि त्यही हानिदिरहेछ। तँ जस्तो मान्छेले कसरी गर्छस्, आफ्नै दिमागले यस्तो भनिरहेछ, कसरी गर्छस्, तेरो त लाइकको छ जस्तो पनि छैन यो भन्ने जस्तो पो गर्छ त यो बा, यो दिमागले। आफै तनावमा परिरहेको छु क्या यार। मेरो यो भ्लग हेरेर हजुरहरूलाई के लागिरहेको छ क्या? म त अब लफङ्गा नै हो होइन, तपाईँहरूलाई पनि लागिरहेको होला यो लफङ्गै हो। यास गाइस, म त अब अहिलेको समयमा होइन, म त लफङ्गा नै छु। के माटोले ठोक्दैन, के ठिक ठिक गराउँछ यार। अब यस्तो नि त गाइस होइन, अब लफङ्गा भइसकेपछि मजा पनि बेग्लै आउने रहेछ होइन। अहिलेको समयमा जुन म लफङ्गा छु नि, एकदम नेक्स्ट लेभल लफङ्गा हो म त। मेरो त कुरै नगरौँ गाइस होइन, यति लफङ्गा हो, यति लफङ्गा, काम छैन केही छैन होइन, लफङ्गाको यति ठुलो लफङ्गा क्या।
यो भिडियो चाहिँ म भविष्यमा हेर्छु जस्तो छ। मेरो अहिले अनुभव के काहीँ छैन, मलाई के लागिरहेछ भन्ने मैले अनुभव सेयर हानिदिएको है त। मेरो समयको अनुभव यस्तो थियो भन्ने हुन्छ नि त। म जस्तो मान्छेले पनि यो कसरी गर्ला, यो काम त गर्लास्, तर यो फिल्डमा सक्सेस तैँले कसरी पाउलास् भन्ने मलाई आफैमा कन्फ्युज भइरहेको छु क्या। त मान्छेले कसरी गर्छस् भन्ने पनि छ क्या। कन्फ्युज लास्टै क्रिएट हानिदिइरहेको छ दाहिने देब्रेबाट। त्यही हो गाइज, यस गाइज, कन्फ्युज ठुलै क्रिएट हानिदिइरहेको छ। त्यो तर पनि हामीलाई बाल छैन, तर पनि मलाई बाल छैन भनेर मैले लागिरहेको छु क्या होइन। आफूलाई त कन्फ्युजमा पारिरहेको छु म, त जस्तो मान्छेले कसरी गर्छस् भन्ने पनि भइरहेछ। त्यसलाई क्या अनि कसरी गर्छस् भन्ने पनि छ, प्लस तैँले यो गर्न सक्छस् कि सक्दैनस् लाइफमा होइन, त्यो पनि समस्या छ। ल त्यो दुईवटा कन्फ्युज यति अट्काइरहेछ, तर अनि गर्न चाहिँ छाडिरहेको छैन। सिएमा तेरो प्यासन छ जस्तो पनि मलाई लाग्छ क्या। म त अब दिनकै दिन डेली भ्लग हानिदिन्छु, त्यसमा खासै क्वालिटी पनि छैन। यो चाहिँ मेरो प्यासेन्स हो भन्नुपर्छ। फाइट पऱ्यो मा, फाइट पऱ्यो हो हान्यो मा ल गाइस, फाइट पऱ्यो है। बाजे तपाईँलाई यो फाइट कस्तो लाग्यो? कस्तो लाग्यो फाइट?
मैले पहिल्यै देखिनँ,
देखेनौ? आमा देखिदिएको भए त आज मजै मजा होइन?
पहिले परेको थियो हुनु होइन।
पहिला पढाएको थियो, तपाईँले देख्नु भएन क्या ठ्याक्कै?
कस्तो लाग्यो
ह्यात तेरिका समस्या भयो त यार। आज फाइट देखिदिएको भए त मजै मजै होइन?
भर्खरको भर्खर सुरु भयो, यो लास्ट रहेछ, लास्ट रहेछ, निकै पऱ्यो
लास्ट फाइट होइन? आहा निकै पऱ्यो जस्तो छ क्या बाजे। म त्यहाँबाट आइरहेको थिएँ पचापच यता परेको छ। आज धन्नै दुई तिनवटा केटाहरू ढलेका होइन? बाइकवाला त भागिसक्यो त बाजे, के छ?
भाग्यो
भागिसक्यो त बाइकवाला, पचापच भइगयो त।
होइन,
यस्तो बवाल फाइट परिदियो यार, तर हामीले चाहिँ खासै देखेनौँ नि त होइन। ल आफ्नो कामतिर लाग्नुपर्छ अब।
लास्ट देख्यो।
लास्ट फाइट थियो तर दामी फाइट थियो।
मैले देखेपछि त्यो उ भइगयो
तर फाइट त दामी थियो नि होइन? पचापच फाइट परेको थियो क्या।
पऱ्यो होला, अब पहिले पऱ्यो होला।
तर अहिलेको फाइट जुन थियो नि त्यो नेपालको टपरै फाइटमध्ये एक थियो क्या, तर होइन बाजेले देख्नुभयो क्या, तर फाइट एकदम बबाल लाग्यो क्या मलाई त। आम्मा न त्यो कलेज जाने बाटो कुन कतातिर हो यार, ठ्याक्कै याद भएन मलाई होइन। एउटा कलेज त यो बाटो पनि जान्छ भन्ने सुनिरहेको थिएँ, यतातिर पनि एउटा बाटो छ नि त यो। एकदमै गल्ली छिरो है गाइज, गल्ली छिरो। ल आज फाइट हेर्नु पर्दा त यस्तो मजाको थियो नि त, तर त्यो राम्रोसित हामीले हेर्नै पाएनौँ, फेरि मजै आएन नि त। आज राम्रो स्पेसियल भइदिने थियो, अब यस्तै भयो भनौँ न। सो अब 11 बजिसक्यो, कति 2-3 बजीतिर यो कलेज ठ्याक्कै ओपन हुन्छ अरे। अनि हेर्नुपर्छ के कस्तो छ होइन। मैले त अब खासै यो कलेजको बारेमा थाहा छैन नि त, त्यसको लागि त बुझ्नु पऱ्यो त्यो सबै कुराकानीहरू के कस्तो छ, कस्तो छ, के कस्तो के कस्तो कस्तो कलेज छ यो, यसमा केटीहरू पटिन्छ कि पटिन्न त्यो पनि त हेर्नु पऱ्यो नि त होइन। अनि वेट गर्नुपर्छ गाइस यो। एन्ड अहिले चाहिँ ठ्याक्कै कलेजमा ताला लाग्दिरहेछ नि त ठ्याक्कै। सो आजको भ्लगलाई यतैतिर व्यवस्थापन हान्नुपर्छ, अनि केही भएपछि म हजुरहरूलाई जानकारी दिइ नै हाल्छु होइन। तपाईँहरूलाई यो भ्लग त राम्रो लागेन होला, किनकि राम्रो थिएन, क्वालिटी पनि थिएन, अडियो पनि थिएन, केही पनि छैन, न मसित राम्रो माइक छ न केही छ। सो तपाईँहरूले त अब मन परेन होला भने लाइक पनि नगर्नु होला, सब्सक्राइब पनि नगर्नु होला। बाँकी नेक्स्ट भ्लगको लागि पनि वेट गर्नु होला। बाई बाई साथीहरू।